Hello and welcome. यो सेसनमा हामी कम्प्लेक्स नम्बरको कन्जुगेटमा रहेर केही बेर छलफल गर्नेछौँ। कन्जुगेट भनेको के हो, यसलाई जियोमेट्रिकली कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, त्यसै गरी यसका प्रपर्टिजहरू के के हुन् र यससँग सम्बन्धित रहेर हामी केही क्वेसन्सहरू पनि गर्नेछौँ। Okay, now let's start our class. Conjugate of a complex number. Conjugate भनेको चाहिँ के हो त भन्दाखेरि if z equals to x plus iy, यो एउटा कम्प्लेक्स नम्बर हो, be a given complex number, यो चाहिँ हामीलाई दिएको एउटा कम्प्लेक्स नम्बर हो भने then its conjugate is denoted by z bar and is defined as z bar equals to x minus iy. So यदि हामीलाई एउटा complex number z equals to x plus iy अथवा a plus ib यसरी एउटा कम्प्लेक्स नम्बर दिएको छ भने यो कम्प्लेक्स नम्बरको कन्जुगेटलाई हामीले z बार भनेर डिनोट गर्छौँ र z bar will be equal to x minus iy, अथवा त्यो बिचको साइन हामीले चेन्ज गरिदिन्छौँ क्या, बिचको साइनलाई चाहिँ हामीले के गर्छौँ, चेन्ज गरिदिन्छौँ, अथवा y कम्पोनेन्टलाई वा you can say imaginary पार्टको साइनलाई चाहिँ चेन्ज गरियो भने will get the conjugate of a complex number. X plus iy छ भने x minus iy भन्नु पर्यो, a plus ib छ भने a minus ib भन्नु पर्यो, c plus id छ भने c minus id भन्नु पर्यो। सो यसरी हामीले कुनै पनि कम्प्लेक्स नम्बरको कन्जुगेट हामी निकाल्न सक्छौँ। So this is the conjugate of the complex number. यसलाई जियोमेट्रिकली पनि हेरौँ है त। जियोमेट्रिकली यसलाई प्रस्तुत गर्दाखेरि let z equals to x plus iy be a complex number, यो एउटा कम्प्लेक्स नम्बर हो भनेदेखि अब it can be shown in Argand plane हो नि, आर्गेन्ड प्लेन, यसलाई आर्गेन्ड प्लेनमा डिनोट गर्न सक्छौँ। यो भनेको हामीले एक्सेसमा कि हामी एक्स एक्सिस why axis भने जस्तै आर्गेन्ड प्लेनले के भन्छ, यसले चाहिँ कसरी प्रोभाइड गर्छ भन्दाखेरि यो छ, यसलाई हामी के भन्छौँ, यसलाई भन्छौँ रियल एक्सिस होइन त, यसलाई भन्छौँ रियल एक्सिस र यसलाई भन्छौँ के त, इमेजिनरी एक्सिस, इमेजिनरी एक्सिस। यसरी रियल एक्सिस छ, यहाँनिर इमेजिनरी एक्सिस छ। अब यहाँनिर एउटा पी भन्ने हामीले यहाँ लिन्छौँ। यो पी भनेको एक्स कमा वाई, यो एक्स कमा वाईलाई चाहिँ कसरी डिनोट गरिएको हो भन्दाखेरि यहाँनिर हामीसँग जुन कम्प्लेक्स नम्बर छ एक्स प्लस आइवाई भन्ने, z equals x plus iy, यसलाई रियल पार्ट भनेको यो एक्स हो, यो एक्स, त्यसै गरी यसको इमेजिनरी पार्ट भनेको यो वाई, यो वाई हो। त्यसैले पिएक्सवाईले चाहिँ एउटा के जनाउँछ त, कम्प्लेक्स नम्बरलाई जनाउँछ। र यो कम्प्लेक्स नम्बरलाई यसरी आर्गन प्लेनमा प्रस्तुत गर्दाखेरि यहाँनिर यो पी हुने रहेछ। सो now यसलाई यसरी जोइन गरौँ है त, यो भयो। अब यसको ठ्याक्कै इमेज तलतिर है, यो एक्सिसले रिफ्लेक्ट गरेको जस्तो यहाँनिर हामीले हेर्छौँ, यहाँनिर यसलाई चाहिँ क्यू भनौँ, यसको कम्पोनेन्ट के हुन्छ त, एक्स कमा माइनस why हुन्छ। नाउ यसलाई यसरी जोइन गर्न सकियो नि, हो यो Q x comma minus y is called as the के त भन्दाखेरि यो चाहिँ के हो, conjugate of the complex number x plus iy. So यसलाई हामीले कम्प्लेक्स नम्बरकै फर्ममा डिनोट गर्यौँ भने एक्स माइनस आइवाई हुन्छ। त यसरी चाहिँ हामीले आर्गन प्लेनमा जियोमेट्रिकली प्रस्तुत गर्न सक्ने रहेछौँ। अब के एक्जाम्पल्स हेरौँ है त, के एक्जाम्पल्स हेरौँ यसको। जस्तो ए नम्बरमा find the complex number, find the conjugate of complex number z1 equals to 3 plus 4i भनौँ। अब यो 3 plus 4i भन्ने हामीलाई एउटा कम्प्लेक्स नम्बर प्रोभाइड गरेको छ। हो, यो कम्प्लेक्स नम्बरको हामीले के खोज्नु पर्यो? कन्जुगेट खोज्नु पर्यो। हेरौँ त, here z1 equals to 3 plus 4i। अघि पनि हामीले कुरा गरिहाल्यौँ, कुनै पनि एउटा कम्प्लेक्स नम्बरको कन्जुगेट खोज्दाखेरि हामीले मात्र के गरिदिन्छौँ, यो बिचको साइनलाई चेन्ज गरिदिन्छौँ है। हाम्रो जुन इमेजिनरी पार्ट छ त्यो यदि पोजिटिभ भए नेगेटिभ बनाउने, नेगेटिभ भए पोजिटिभ बनाउने, त्यति गर्ने हो। So conjugate of z1 is equal to z1 bar which is equal to z minus 4i. So this is the conjugate. त्यसै गरी दोस्रो नम्बरमा हेरौँ त, सेकेन्ड नम्बरमा find the conjugate of z2 equals to 3 minus 2i भनौँ। 3 minus 2i को कन्जुगेट निकाल्नु भनेको छ। र त्यसै गरी here z2 equals to 3 minus 2i दियो, यो कम्प्लेक्स नम्बर दियो नि हामीलाई। सो यसको कन्जुगेट के हुने रहेछ त? Conjugate of z2 is denoted by z2 को बार हो कि नि त है। z2 लाई के गरिन्छ? z2 को बारले चाहिँ कन्जुगेटलाई रिप्रेजेन्ट गरिन्छ, which will be equal to 3 plus 2i। के हुने रहेछ? 3 plus 2i हुने रहेछ। हामीले के गर्यौँ, यहाँनिर इमेजिनरी पार्ट जो छ यो -2 छ नि है, यो -2लाई चेन्ज गरेर +2 बनाइदिउँ, त्यति काम गर्ने हो, त्यति काम हो कन्जुगेटमा। त्यसै गरी find conjugate of z3 equals to -1 minus 4i भनौँ, -1 minus 4i, यसको कन्जुगेट निकालौँ। Here z3 equals to -1 minus 4i, यसको कन्जुगेटलाई हामीले के भन्नु पर्यो? Conjugate of z3 equals to z3 को bar which is equal to -1। यो -1 जस्ता तस्तै हुन्छ, यसलाई साइन चेन्ज गर्न पाइएन। फेरि -1 एज it is गर्ने, यो माइनसलाई चाहिँ चेन्ज गरेर के बनाइदिने? प्लस गर्ने 4i। So -1 plus 4i is the conjugate of z3 equals to -1 minus 4i। So यसरी हामीले कन्जुगेट निकाल्न सक्छौँ कुनै पनि कम्प्लेक्स नम्बरको। ल, now let's move to our next topic. हाम्रो अर्को टपिकमा मुभ गरौँ। हाम्रो अर्को टपिक छ properties of conjugate. Properties of conjugate of complex number, complex numbers, यसको प्रपर्टिजहरूमा जाउँ। सो पहिलो प्रपर्टी हाम्रो के छ भन्दाखेरि जेड एउटा के हो त? कम्प्लेक्स नम्बर हो। यदि जेड छ भने जेड को कन्जुगेटको पनि कन्जुगेट भनेको चाहिँ जेड नै हुन्छ भन्ने कुरा गरेको छ। फर्स्ट प्रपर्टी त्यसो। यो प्रपर्टीलाई अज्युम गर्न सकिन्छ, यसलाई प्रुभ गर्न सकिन्छ नि। Let z equals to a plus ib भनौँ, z equals to a plus ib। अब यसको कन्जुगेट के हुन्छ? जेड कन्जुगेट के हुने भयो? ए माइनस आइबी हुने भयो। फेरि यसकै कन्जुगेट निकाल्नु पर्यो क्या, जेड कन्जुगेटकै फेरि के गर्ने? कन्जुगेट निकाल्ने। त्यो गर्दा के हुन्छ? यो साइन चेन्ज हुने हो, त्यसरी ए प्लस आइबी हुने भयो। यो ए प्लस आइबी भने के हो? यो जेड नै हो, हैन? हामीले मानेकै कुरा आयो नि त यहाँ, हामीले मानेको थियौँ z equals to a plus ib, त्यसको कन्जुगेट निकाल्दाखेरि ए माइनस आइबी निस्क्यो, फेरि त्यसलाई कन्जुगेट निकाल्दा फेरि ए प्लस आइबी आयो। त्यो इनिसियल स्टेजमै आइपुग्यो हाम्रो, हैन? त्यो इनिसियल स्टेजमै आइपुगेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले जेड लेख्न सक्छौँ। सो जेड कन्जुगेटको पनि कन्जुगेट भयो भने के निस्किने रहेछ? जेड नै निस्किने रहेछ। So this is the first property of conjugate. Similarly second प्रपर्टीमा जाउँ। Second property is z1 plus z2 को conjugate is equal to z1 conjugate plus z2 conjugate. ल हेरौँ त, z1 र z2 these are two complex number र if we find z1 and z1 plus z2 at first and then take conjugate. पहिला z1 र z2 को सम लिनु पर्यो र सम लिइसके पछाडि बल्ल त्यसको चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि कन्जुगेट निकाल्नु। यसरी कन्जुगेट निकाल्दाखेरि चाहिँ z1 conjugate plus z2 कन्जुगेटसँग बराबर हुन्छ अरे के। पहिला सम निकालेर कन्जुगेट गर्नु र पहिला दुईटा कम्प्लेक्स नम्बरहरूको कन्जुगेट निकालेर सम निकाल्नु भनेको एउटै कुरा हो भन्न खोजेँ यो प्रपर्टीले चाहिँ दुईटाको भ्यालु सेम आउँछ भन्न खोजे भनेकै के हो त भन्दाखेरि यिनीहरू भनेको एउटै कुरा हो भन्न खोजेको हो नि त। So now let's prove. Let z1 equals to x1 plus iy1, मैले x1 र y1 माने। त्यसै गरी z2 को लागि x2 plus iy2। So these are the two complex number. यो दुईटा कम्प्लेक्स नम्बर छ। अब हामीले के गर्छौँ, पहिलो z1 plus z2 को कम्प्लिमेन्टवाला युज गरौँ है त। LHS को लागि हेरौँ त, z1 plus z2 को conjugate. It means at first we need to find out z1 plus z2। पहिला z1 plus z2 निकाल्नु पर्यो। सो z1 plus z2 भनेको x1 plus iy1 plus x2 plus iy2 हो, यो निकाल्नु पर्यो। अनि बल्ल यसलाई चाहिँ के गर्ने, कन्जुगेट गर्ने रे। है अब के हुने भयो त, x1 plus x2, x1 plus x2 plus अनि यो iy1 र iy2 बाट I common निकाल्न सकिन्छ, y1 plus y2 हुने भयो होइन, I common y1 plus y2। यसलाई कन्जुगेट निकाल्नु पर्यो भने के हुन्छ, x1 plus x2 minus I y1 plus y2 यो हुन्छ। लेफ्ट ह्यान्ड साइडको एक्सप्रेसनबाट हामीले यो थाहा पायौँ। त्यसै गरी राइट ह्यान्ड साइड निकालौँ है त। राइट ह्यान्ड साइडमा हामीलाई z1 conjugate plus z2 conjugate भनेको छ। It means individually हामीले z1 र z2 को कन्जुगेट खोज्नुपर्नेछ। इक्वल्स टु z1 भनेको हाम्रो x1 plus iy1 छ, यसको कन्जुगेट। त्यसको z2 भनेको x2 plus iy2 छ, यसको कन्जुगेट। ल यो गरौँ त। यसको कन्जुगेट पालैसँग निकाल्दाखेरि हाम्रो माथिको जस्तै आउनुपर्छ भन्छ, x1 minus iy1 plus x2 minus iy2। Z1 conjugate भनेको x1 minus iy1 हो, z2 conjugate भनेको x2 minus iy2 हो। अब लाइक टर्म्स सँगै राखौँ, x1 plus x2 सँगै राखौँ। त्यसपछि यो माइनस iy1 minus iy2 बाट माइनस I common निकाल्न सकियो। अब माइनस छ, यहाँ पनि माइनस छ, दुइटैबाट माइनस कमन लियो भने के हुन्छ त यहाँ y1, यो माइनसबाट बाहिर निकाल्दाखेरि प्लस अनि y2। Now look at this, यहाँनिर हामीले x1 plus x2 minus I y1 plus y2 प्राप्त गऱ्यौँ। केमा, y1 conjugate plus y2 कन्जुगेटमा। माथि पनि सेम छ। मिन्स यसको अर्थ के रहेछ भन्दाखेरि z1 plus z2 को whole conjugate is equal to z1 conjugate plus z2 conjugate हो नि त। है भनेको पहिला सम निकालेर कन्जुगेट गर्नु र कन्जुगेट निकालेर सम गर्नु एउटै कुरा हो भन्न खोजे हो है त। यसरी हामीले दोस्रो प्रपर्टी प्रुभ गऱ्यौँ। त्यसै गरी थर्ड प्रपर्टीमा हेरौँ। थर्ड प्रपर्टीमा छ z1 into z2 conjugate is equal to z1 conjugate into z2 conjugate। अब यो मल्टिप्लिकेसनमा पनि यही एप्लिकेबल हुन्छ अरे। मल्टिप्लिकेसनमा केसमा पनि हाम्रो एडिसनमा जस्तो किसिमले एप्लिकेबल भएको त्यसै गरी चाहिँ एप्लिकेबल हुन्छ भन्ने कुरा गरेको छ अहिले। सो यसको लागि पनि प्रुभ गरौँ। Let z1 equals to x1 plus iy1, त्यसै गरी z2 equals to x2 plus iy2। अब पहिला निकालौँ, पहिला युज गरौँ LHS। LHS हामीलाई के दिएको छ? LHS मा दिएको छ z1 into z2 conjugate. Z1 भनेको x1 plus iy1 into x2 plus iy2, यसको कन्जुगेट निकाल्नु छ। है कन्जुगेट निकाल्नुभन्दा अगाडि त हामीले मल्टिप्लाई गर्नु पर्यो। फेरि पहिला मल्टिप्लाई गरौँ त x1 ले यसलाई दुइटालाई, x1 x2 plus I x1 y2 plus अब फेरि iy1 ले दुइटालाई गरौँ, I x2 y1 plus I square y1 y2, यसको कन्जुगेट। हेरौँ त x1 x2, अब यो I square भनेको त -1 हो है। I square भनेको के हो? I square भनेको -1 हो। सो यहाँनिर -1 राखियो भने हामीले के प्राप्त गर्छौँ यहाँ भन्दा -y1 y2 प्राप्त गर्छौँ क्या, x1 x2 minus y1 y2 प्राप्त गर्छौँ। अनि यो दुईटामा चाहिँ we can take I common, x1 y2 plus x2 y1 आउने रहेछ है। अब यसैको अब यो हामीले एउटा कम्प्लेक्स नम्बर प्राप्त गऱ्यौँ त हो, यही कम्प्लेक्स नम्बरको अब हामीले कन्जुगेट निकाल्नु पर्यो। कन्जुगेट निकालौँ त x1 x2 minus y1 y2, यो रियल पार्ट minus I x1 y2 plus x2 y1 हुन्छ यसको कन्जुगेट निकाल्दा है त। So this is our conjugate. यो हामीले Z1 into Z2 को कन्जुगेट निकाल्यौँ। अब हामीले इन्डिभिजुअली Z1 को कन्जुगेट निकालेर फेरि Z2 को कन्जुगेट निकालेर अनि मल्टिप्लाई गर्नुपर्छ अरे। राइट ह्यान्ड साइडमा चाहिँ त्यो भनेको छ। सो राइट ह्यान्ड साइडमा जाउँ। राइट ह्यान्ड साइडमा भनेको कुरो Z1 conjugate into Z2 conjugate. So Z1 भनेको x1 plus iy1 यसको कन्जुगेट, x2 plus iy2 को कन्जुगेट भन्यो नि। मिन्स अब पहिला यिनीहरूको कन्जुगेट निकाल्नु पर्यो सेपरेटली। x1 minus iy1 हो नि भने, त्यसै गरी यो भने x2 minus iy2 हो है। सो अब यसलाई यो x1 into x2 गर्दा x1 x2, यसले यसलाई गर्दा माइनस ix1 y2, यसले यसलाई गर्दा माइनस ix2 y1, अनि यो माइनस I minus गर्दाखेरि plus I square y1 y2 हुने रहेछ। अब हेर्नु त x1 x2 जस्ताको तस्तै हुने भयो। यो प्लस I square छ, प्लस I square भएको कारणले गर्दा यसले के हुन्छ, माइनस हुन्छ कि हुँदैन? I square भने -1 हो, I square भने -1 भएको कारणले गर्दाखेरि यो प्लस माइनस हुने भयो, माइनस y1 y2 हुने भयो। यसरी यहाँनिर माइनस I common लिन सकिन्छ, भित्रपट्टि बस्छ x1 y2 plus x2 y1। Look at this two, यो दुइटालाई कम्पेयर गरौँ त। अब हामीले यो दुइटालाई कम्पेयर गर्नु पर्यो। अब यो दुइटालाई कम्पेयर गर्दाखेरि हामीले सेम पाउँछौँ, x1 x2 minus y1 y2 minus I x1 y2 plus x2 y1। यहाँ पनि त्यही छ, x1 x2 minus y1 y2 minus I x1 y2 plus x2 y1। That means hence LHS is equal to RHS proved. यो रहेछ। अब हामी अर्को प्रपर्टीमा जान्छौँ, property number 4। Property number 4 डीमा यो प्रपर्टीले के भन्छ भन्दाखेरि Z1 by Z2 यसको whole conjugate is equal to Z1 conjugate by Z2 conjugate. यसमा चाहिँ के छ, यसमा चाहिँ division of the complex number छ कि। अब हामीले एडिसनमा पनि यस्तै गरी गऱ्यौँ यसमा हैन, त्यसै गरी मल्टिप्लिकेसनमा नि गऱ्यौँ, एडिसन के डिभिजनमा पनि त्यही छ कि। डिभिजनको केसमा पनि Z1 by Z2 पहिला निकालेर अनि त्यसको कन्जुगेट निकाल्दा र कन्जुगेट निकालेर डिभाइड गर्दाखेरि सेम एन्सर आउँछ भन्छ कि हैन। गर्ने तरिका थाहा छ, हामीले डिभिजन पढिसक्यौँ है, डिभिजन हामीले अघिल्लो सेसनमा पढिसकेका छौँ। त्यसले गर्दा त्यही डिभिजनको कन्सेप्टलाई युज गरेर पहिला Z1 divide by Z2 खोज्नु पर्यो, त्यसपछि जति एन्सर आउँछ त्यसको चाहिँ हामीले निकाल्नु पर्यो कन्जुगेट। त्यसै गरी राइट ह्यान्ड साइडमा भनेको चाहिँ Z1 conjugate divide by Z2 conjugate भन्छ नि त, त्यो भनेको चाहिँ के हो त, पहिला Z1 conjugate खोज्ने अनि फेरि Z2 conjugate खोज्ने अनि मात्रै डिभिजन पर्फर्म गर्ने भन्छ क्या। पहिला कन्जुगेट खोज्ने अनि त्यस पछाडि बल्ल के गर्ने त, त्यसपछि बल्ल हामीले चाहिँ डिभिजन पर्फर्म गर्ने। So I think you can do it. त्यसैले यो चाहिँ do it yourself, त्यसैले यो चाहिँ आफैले गर्नु पर्यो। ल अब हामी प्रपर्टी नम्बर ईमा जान्छौँ। प्रपर्टी नम्बर ईले चाहिँ के भन्छ, 1/2 times Z plus Z conjugate is equal to real part of Z भन्यो। 1/2 half of Z plus Z conjugate is equal to real part of Z भन्यो। ल यसलाई प्रुभ गरौँ। Here let Z equals to x plus iy. LHS मा हेरौँ पहिला, 1/2 Z plus Z conjugate is equal to 1/2 Z भने के हो त, x plus iy हो। Z conjugate भने के हो त, x minus iy हो। अब हेरौँ त, Z भने x plus iy छ, Z conjugate भनेको x minus iy छ, प्लस iy र माइनस iy cancel गर्न पाइने कि नपाइने? अवश्य पनि पाइने हैन। सो अब यहाँनिर के आयो भन्दा 1/2 इन्टु x plus x भने कति हो, 2x हो। ए 2 2 पनि काटिने रहेछ, बाँकी रह्यो x। x भने के हो, it is real part of Z, जसलाई हामी REZ भन्छौँ। So this is real part. यही हो नि RHS भनेको हैन, हाम्रो RHS भनेकै यही हो।
है। आरएचएस भनेकै यो हो, त्यसैले equals to RHS proved. So यसरी हामीले ई नम्बरको प्रपर्टी प्रुभ गऱ्यौँ। र बुझ्यो होइन? के रहेछ? Half of z plus z conjugate is equal to real part of z. Half of z plus z conjugate is equal to real part of z. ल त्यसै गरी अब हामी ई नम्बरको के अरे सिक्स्थ नम्बरको एफ नम्बरको प्रपर्टी हेरौँ। एफ नम्बरको प्रपर्टीले 1 by 2i z minus z conjugate is equal to imaginary part of z भन्छ। 1 by 2i times z minus z conjugate is equal to imaginary part of z। यसको लागि पनि हामीले पहिला जेडलाई अज्युम गरिदिन्छौँ। लेट जेड इक्वल्स टु, यहाँ चाहिँ मैले ए प्लस आइबी भन्ने है त, यहाँ चाहिँ मैले ए प्लस आइबी भने, ए भनेको रियल पार्ट, बी भनेको इमेजिनरी पार्ट। ल हेरौँ त, LHS equals to 1 by 2i z minus z conjugate is equal to 1 by 2i जस्ता जस्तै। अब भ्यालु हालौँ, जेड को value a plus IB minus अब जेड कन्जुगेट, यहाँनिर मैले ब्राकेट लगाएको छु है, यहाँ प्लस हुँदाखेरि चाहिँ त्यसले साइन चेन्ज नगर्ने भएको कारणले गर्दा ब्राकेट नलाउँदा नि केही फरक परेन ए। त्यहाँनिर प्लस हुँदाखेरिको केसमा, जस्तो योभन्दा माथिल्लो केसमा ई नम्बरको प्रपर्टीमा त्यहाँ प्लस थियो, त्यो प्लस भएको कारणले गर्दा मैले ब्राकेट नलाइकन काम गरेँ। तर अहिले चाहिँ त्यहाँ बिचमा माइनस आइदियो, माइनसले के गरिदिन्छ? साइन चेन्ज गरिदिन्छ। सो ब्राकेट लगाएर काम गर्नु पर्यो है त। माइनस अनि ब्राकेट ओपन, जेड कम्प्लिमेन्ट भनेको सरी जेड कन्जुगेट भनेको के हो त? अब जेड कन्जुगेट भनेको चाहिँ ए माइनस आइबी हो है। So 1 by 2i a plus ib, अब माइनस ओपन गर्नु त माइनस ए प्लस आइबी हुन्छ नि है। अब यहाँनिर चाहिँ के हुने रहेछ? ए ए काटिने रहेछ। अब के बाँकी रहन्छ? 1 by 2i times ib plus ib गर्दा 2 आइबी हुने रहेछ है। यसरी 1 by 2i equals to 1 by 2i into 2 ib प्राप्त गर्यो नि हामीले। यहाँ पनि काट्न मिल्छ, 2 I 2 I काट्न मिल्छ। बाँकी रह्यो कति त? अब बाँकी रह्यो 1 into b is equal to b. B भनेको के हो? It is the imaginary part of z, which can also be written as imaginary part of z IMZ। यही हो नि हाम्रो आरएचएस होइन त? आरएचएस प्रुभड भन्न पाइयो है। So 1 by 2i times z minus z conjugate equals to imaginary part of z हुने रहेछ। एकचोटि फेरि सबै यो दुईटा हेरौँ त, ई र एफ। ईमा चाहिँ के छ हाम्रो? 1 by 2 times z plus z conjugate equals to real part of z हुने रहेछ। त्यसै गरी 1 by 2i times z minus z conjugate equals to imaginary part of z हुने रहेछ। So these are the various properties of conjugate of the complex number.